म ठ्याक्कै कैलाश टार छु यो भक्तपुरको। र यति बेला हामी चाहिँ भक्तपुर दरबार स्क्वायर जाँदैछौँ। र विशेष गरी आज तिजको दिन बुढीलाई चाहिँ सर घुमाउँ भनेर भक्तपुर स्क्वायर जाँदैछौँ। अब यो पछि चाहिँ हामी पाटनहरू पनि जान्छौँ। भक्तपुर दरबारको भिडियोहरू पनि हामी अन्धो बाटोमा छौँ। यति बेला हामी गट्ठा घर आइपुगेका छौँ होइन। यता गयो भने सानो ठिमी, सिधै गयो भने सूर्य विनायक हामी पुग्छौँ। सूर्य विनायकको हामी विशेष गरी भक्तपुर दरबार स्क्वायर जाँदैछौँ। गट्ठा घर हो यो चाहिँ। ठ्याक्कै यो ठिमी हो, उतापट्टि गएपछि दुवाकोट जान्छ, यता गयो भने पुरानो ठिमी जान्छ। ठ्याक्कै चोकमा छौँ हामी। राधे राधे आइपुगेका छौँ। यो निकोसेरा भन्ने यता जान्छ भने सिधै गयो भने सूर्य विनायक जान्छ। ठ्याक्कै हामी ट्राफिक जाममा हामी यो उसमा छिरिसकेका छौँ होइन। यो राधे राधे अलिकति अगाडिबाट चोकबाट चाहिँ हामी भित्र छिर्यौँ। अब यो चोकबाट हामी यो माथि जान्छौँ। विशेष गरी यो भक्तपुर क्यान्सर अस्पतालतिरको त्यो रोड छ, त्यो रोडबाट हामी सबै माथि मोडिन्छौँ। ओके, हामी त्यो जुन दुईवटा बाटो छ त्यो सुरुको बाटो नगइकन त्यो नहरको बाटो चाहिँ राइट साइड लागेर हामी सिधै माथि जाँदैछौँ। ओके, आजको यात्रा पुरा जारी छ। सुन्दर यो बाटो पनि एकदम क्लिन छ र विशेष गरी घुम्न अथवा चाहिँ बाटोको सुविधा चाहिँ एकदम राम्रो छ यो ठाउँ चाहिँ। यो बाटो भित्र छिर्दैछौँ। कहाँबाट भित्र छिर्यौँ हामी, यो ठाउँ नै याद भएन। र विशेष गरी म पनि पहिलोचोटि भएको भएर चाहिँ एकदम बाटो कन्फ्युज भइरहेछ। अगाडि दाजुले चाहिँ म्याप हेरिरहनु भएको छ होइन, र म्याप हेर्दै हामी चाहिँ अगाडि बढेका छौँ। थाहा छैन अब सही बाटोमा म्यापले पुऱ्याउँछ कि गलत बाटोमा पुऱ्याउँछ त्यो चाहिँ भन्न सकिँदैन, तर जान चाहिँ हामी म्याप हेर्दै जाँदैछौँ। विशेष गरी यो चाहिँ अलिकति बाटो यो अलिकति इट्टा र यो ढुङ्गाले गर्दा चाहिँ यो हाम्रो इभी स्कुटी हो, त्यसले गर्दाखेरि अलिकति स्लो पनि हुने र अलिकति गाह्रो पनि हुन्छ। हामी सर जाँदैछौँ र हामी भक्तपुर आइपुगेका छौँ। र आजको यो दृश्यहरू, यो माहौल अनि यो घुमाउने यो तपाईँहरूलाई पनि भिडियोमा कैद गर्ने कोसिस गरिराखेको छु। अब हाम्रो यात्रा ओके, फाइनल्ली हामी भित्र प्रवेश गरिसकेका छौँ।
अझै भित्र पुगेकै छैनौँ नि बल्ल।
हामी बल्ल मेन उसबाट भित्र गरेका छौँ र निकै नै रमाइलो छ यो। फाइनल्ली आज हामी बुढी कस्तो हुँदैछ अनुभव?
रमाइलो लागिरहेछ।
दिदी पहिलोचोटि होइन? ओके डन ल।
तपाईँको मोबाइलले खिचिदियो भने हुन्थ्यो भने।
आज मङ्गलबार परेको हिसाबले हामी दरबारभित्र प्रवेश गर्न सकेनौँ, नत्र भए आज हामी भित्र प्रवेश गर्ने थियो। र आज मङ्गलबार चाहिँ सधैँ यो दरबारभित्र चाहिँ बन्द रहने रहेछ। आज मात्रै हामीलाई जानकारी प्राप्त भयो। विशेष गरी आज तिजको दिन भएको कारणले गर्दा पनि घुम्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरूको निकै बाक्लो उपस्थिति देख्न सक्छौँ र बाह्य पर्यटकहरू पनि हामीले देखिराखेका छौँ। विशेष गरी बाहिरी पर्यटकहरू अरू समयमा पनि घुम्न आउनेको एउटा गन्तव्य पनि हो। विशेष गरी यो निकै नै रमणीय ठाउँ पनि रहेको छ। भक्तपुर दरबार स्क्वायर हामी घुम्यौँ। कस्तो लाग्यो बढी?
रमाइलो लाग्यो।
आज भित्र जान पाइएन नि मङ्गलबार भएर।
ए, आज हामी आउनु ढिलो भएछ क्या, अलि चाँडै जाऊँ भनेको हो नि।
होइन नि, होइन नि, आज मङ्गलबार बन्द हुँदो रहेछ।
ए, त्यही भएर।
ओके, अर्को दिन कुनै दिन मेसो मिलाएर हामी घुम्नेछौँ।
अब
आजको यो ब्लग तपाईँलाई कस्तो लाग्यो ट्याक्क प्रतिक्रिया दिनु होला ल।
सुझाव अनि।
Okay, done.